समाचारभर पुगिरहेका छौँ। दोस्रो मुख्यमन्त्री राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको तेस्रो क्वार्टर फाइनलमा छौँ हामी। आयोजक सुदूरपश्चिम प्रदेशका विरुद्ध विभागीय टिम एपीएफ तयारी अवस्थामा रहेको छ। यस बेला म जोड्न चाहन्छु खेलाडीहरूलाई सुदूरपश्चिमको तर्फबाट कप्तान Mahesh Khatri jersey number 6, Dambar Bhattarai jersey number 1, Prashant Sahu jersey number 3, Santosh Khatri jersey number 5, Santosh Mahata jersey number 2, Nilam Singh jersey number 4, Birendra Bike jersey number 14, Dinesh Chand jersey number 7, Roshan Chand jersey number 8, त्यसै गरी Surendra Khadka jersey number 10, Surendra Bhat jersey number 13, Vishal Bhandari jersey number 11, team manager Dinesh Giri, team coach Hukmat Raj Giri. त्यसै गरी एपीएफको तर्फबाट खेलाडीहरूको नाममा कप्तान महेन्द्र श्रेष्ठ रहेका छन् जर्सी नम्बर 11, त्यसै गरी jersey number 12 Lemon Rana, jersey number 2 Lokendra Giri, jersey number 6 Rajkumar Niraula, jersey number 1 Binod Bahadur Chand. Game सुरु भएको छ। पहिलो बल सुदूरपश्चिमले यहाँ सुदूरपश्चिमको का विरुद्ध पहिलो खाता खोलेको छ एपीएफले। सुरुवातमा खाता खोलेको छ एपीएफले। लिग चरणका दुईवटा खेल सुदूरपश्चिमले जितेको छ भने एउटै खेलमा पराजय बेहोरेको थियो गण्डकी प्रदेशसँग एपीएफले। उत्कृष्ट थियो त्यहाँ जर्सी नम्बर 5 का सन्तोष खत्री र शानदार बलमा शानदार विशाल भण्डारी। पुनः एपीएफको कोर्टमा बल छ। यो राइट बल थियो, अङ्क एपीएफको खातामा। लामो समय कोर्टमा थियो बल। एपीएफको तर्फबाट दोस्रो अङ्क प्राप्त भएको छ 2-0 को अवस्थामा यति बेला। पहिलो बल महेश खत्री, दिनेश चन्द, पुनः कप्तान छन् त्यहाँ महेश खत्री। एपीएफको उत्कृष्ट थियो महेश खत्रीको यो शानदार बचाउ। पुनः र सुदूरपश्चिमले खाता खोलेको छ 1-2। उत्साहजनक तरिकाले यो लामो समय मेहनत गरेको बललाई अङ्कमा कन्भर्ट गरेको छ सुदूरपश्चिमले। दिनेश चन्द थिए बलमा, यो खराब थियो। एपीएफको तर्फबाट बललाई कोर्टमा पुर्याएको छ। दबाउने बल थियो, गल्ती गर्न पुगे त्यहाँ जर्सी नम्बर 2 का सुदूरपश्चिमका लागि रन लिन सक्ने अवस्थामा थिए। अङ्क प्राप्त गरेको छ एपीएफले। 4-1 लिड बनाउँदै एपीएफ। यो आउट बल थियो, दोस्रो अङ्क प्राप्त गरेको छ 2-4 को अवस्थामा यति बेला। हामी यो खेलको सुरुवातदेखि नै यहाँलाई अपडेट गराइरहेका छौँ। दिनेश चन्द छन् 2 नम्बर जर्सीका दिनेश चन्द। यो शानदार अङ्क प्राप्त गरेको छ एपीएफले।
सन्तोष महता थिए। एपीएफको तर्फबाट जर्सी नम्बर 7 का सुनिल रहेका छन्। यति बेला इजी बल लिएका छन् र यहाँ निलम सिंहले सुदूरपश्चिमले अङ्क प्राप्त गरिसकेको छ। फल बल दियो 3-5 को अवस्थामा। दिनेश चन्द बलमा शानदार ब्लकिङ, उत्कृष्ट अङ्क, उत्कृष्ट अङ्क थियो यो, उत्तिकै राम्रो ब्लकिङ थियो। 4-5 को अवस्थामा सुदूरपश्चिम अगाडि बढ्दै नकआउट चरणको खेल हो यो। तेस्रो क्वार्टर फाइनल आयोजक सुदूरपश्चिमका विरुद्ध एपीएफ खेल्दैछ। शानदार ब्लकिङ, निलम सिंहले गल्ती गर्न पुगे, उनले लिने बल थियो यो। 6-4 ब्लकिङ गरिसकेपछि थोरै अगाडि फर्केर यो बललाई पिकअप गर्न सक्थे, तर गल्ती गर्न पुगेका छन् निलम। त्यसको फाइदा एपीएफलाई। उत्कृष्ट, तर आउट बल नपुग्यो, इसारा आउटको छ। अङ्क एपीएफको खातामा 7-4 को अवस्थामा। सन्तोष खत्री थिए, उत्कृष्ट विशाल भण्डारी। 8-4, 4 अङ्क पछाडि सुदूरपश्चिम लिड बढाउँदै एपीएफ। पुष्प मल्ल छन् एपीएफको तर्फबाट प्रशिक्षक। शानदार ब्लकिङ, तर यो सन्तोष खत्री लामो समय कोर्टमा छ बल। यहाँ उत्कृष्ट विशाल भण्डारीको उत्कृष्ट थियो, पुनः ब्लकिङ शानदार, लामो समय कसले अङ्क प्राप्त गर्नेछ यो शानदार, शानदार थियो। महेश खत्री पुनः दिनेश चन्दको हातमा बल पुगेको छ। त्यहाँ अङ्क एकदमै जोसिलो अङ्क प्राप्त गरेको छ। लामो समय कोर्टमा थियो बल। एपीएफको शानदार अङ्क। निलम सिंह एपीएफको पुनः प्रशान्त साहुलाई छक्काउँदै अङ्क पुनः 6 अङ्कको लिड गरेको छ। 10-4 को अवस्थामा यति बेला एपीएफ स्ट्राटेजिक टाइम आउटमा आएको छ। सुदूरपश्चिमले एपीएफको तर्फबाट उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ। राम्रो खेलिरहेका छन् एपीएफका खेलाडी। यति बेला सुदूरपश्चिमले स्ट्राटेजिक टाइम आउटमा आएको छ। प्रशिक्षक दिनेश राज गिरी र त्यसै गरी टिम कोच हिक्मत राज गिरी। खेल सुरु हुन गइरहेको छ। पुनः इजी बल लिएका छन् त्यहाँ विशाल भण्डारीले। शानदार थियो यो अङ्क सुदूरपश्चिमले प्राप्त गरेको छ। 5 10को अवस्थामा अङ्क दूरी घटाउँदै सुदूरपश्चिम आयोजक टिम हो। दुईवटा खेलमा लगातार जित निकालिसकेको छ। पहिलो खेलमा मध्य प्रदेश र दोस्रो खेलमा बागमती प्रदेशलाई हराएको थियो सुदूरपश्चिमले। यति बेला विभागीय टिमसँग भिडिरहेको छ। शानदार ब्लकिङ, तर आउट हुन पुगेको थियो ब्लकिङ। यसको अङ्क एपीएफलाई गएको छ। 11-5 को अवस्थामा कप्तान महेन्द्र श्रेष्ठ छन् एपीएफका लागि। जर्सी नम्बर 11 का खेलाडी विशाल भण्डारी। शानदार थियो, उत्तिकै शानदार, शानदार ब्लकिङ अङ्क प्राप्त गरेको छ सुदूरपश्चिमले। 6-11 को अवस्थामा पहिलो सेट लिएको छ। पहिलो सेट जितेर खेलमा रहिरहन चाहन्छ सुदूरपश्चिम, तर एपीएफले कडा च्यालेन्ज दिइरहेको छ सुदूरपश्चिमलाई। शानदार थियो, सन्तोष खत्रीलाई मौका नै दिएनन् त्यहाँ। 12-6, 6 अङ्कको लिड पुनः छ। यो सुदूरपश्चिमको पोल्टामा भएको छ यो अङ्क छैन, यहाँ आउटको इसारा। 13-6। प्रशान्त साहु पुनः आउट। लगातार अङ्क बटुल्दै 8 अङ्कको लिड गरेको छ एपीएफले पहिलो सेटमा। र यो आउट। 7-14 खेलमा फर्कने प्रयासमा सुदूरपश्चिम यो सेटमा। 7-14को अवस्थामा चलेको छ। अहिलेको स्कोर बोर्डमा कप्तान महेश खत्री छन्। उत्कृष्ट ब्लकिङ, जर्सी नम्बर 2 का खेलाडी थिए सुदूरपश्चिमका लागि सन्तोष महताले शानदार अङ्क प्राप्त गरेका दिलाएका छन्। 8-14को अवस्थामा लगातार दोस्रो अङ्क प्राप्त गरेको छ सुदूरपश्चिमले। अङ्क दूरी घटाउँदै एपीएफसँग। र यहाँ जजमेन्ट थिएन यो बलमा, लगातार तेस्रो अङ्क खेलमा फर्किएको छ सुदूरपश्चिम। 9-14, 5 अङ्क पछाडि अझै 3 अङ्क लगातार गुमाएको छ एपीएफले। खराब सर्भिस फाइदा भएको छ एपीएफलाई। 15-6, 15-9को अवस्थामा 6 अङ्कको लिड अझै रहेको छ। सर्भिस बिगारेका छन् कप्तान महेश खत्रीले। उत्कृष्ट ब्लकिङ गरेका छन् एपीएफको तर्फबाट जर्सी नम्बर 7 का खेलाडी सुनिल घरती मगर थिए। जर्सी नम्बर 7 का। 16-9, 7 अङ्कको लिड गरेको छ एपीएफले। 17-9 लगातार लिडमा एपीएफ।
कन्फरेन्स खेल्दै यहाँ अङ्क खोज्ने शानदार थियो विशाल भण्डारीको उत्कृष्ट। सुनिल गिरी, दिनेश चन्द पुनः ब्लकिङ, सन्तोष यो आउट हुँदै अङ्क गएको छ एपीएफको खातामा 18-9, 9 अङ्कको लिड। पहिलो सेटमा एकदमै लिडिङ गरिरहेको छ एपीएफले। विभागीय टिमको दबदबा कायमै रहेको छ। आउट बल, यसको अङ्क सुदूरपश्चिममा जानेछ 10-18। प्रशान्त साहु छन् सर्भिसमा, राइट बल थियो, अङ्क प्राप्त गरेको छ सुदूरपश्चिमले 11-18। पुनः प्रशान्त साहु नै रहनेछन् सर्भिसमा। यो खराब सर्भिस 19-11। खेलाडी परिवर्तन, जर्सी नम्बर सबै खेलाडी रोशन चन्द भित्रिएका छन्। 10 नम्बर जर्सीका सुरेन्द्र खड्का भित्रिएका छन्। त्यसै गरी 13 नम्बर जर्सीका सुरेन्द्र भाग कप्तान पनि बाहिरिएका छन्। दिनेश चन्द, त्यसै गरी डम्बर भट्टराई, तर अङ्क भने एपीएफको खातामा 20-11 लिड स्पष्ट 9 अङ्कको लिड गरेको छ। यो सेटमा लगातार सुदूरपश्चिमले अङ्क लिनुपर्नेछ, अन्यथा यो सेट गुम्न सक्छ सुदूरपश्चिमको हातबाट। 21-11 एपीएफको कोर्टमा बल छ र यो सेन्टरमै जर्सी नम्बर 1 का खेलाडी 22-11। यो सेटमा 11 अङ्कको लिड सुदूरपश्चिम यहाँबाट एकदमै गाह्रो अवस्थामा। डम्बर भट्टराईको यो ब्लकिङलाई 23-11 जिततर्फ एपीएफ। पहिलो सेटमा शानदार सुरुवात गरेको छ एपीएफले, अङ्क प्राप्त गरेको छ लामो समय पश्चात 12-23 को अवस्थामा। जर्सी नम्बर 13 का सुरेन्द्र 24-12, 12 अङ्कको लिड, एक अङ्क पछाडि एपीएफ यो सेटमा आउट हुन पुगेको छ। अङ्क सुदूरपश्चिमको खातामा। सेन्टरमै बजाएका छन्। 25-13ले यो सुदूरपश्चिमलाई हराउँदै एपीएफले शानदार सुरुवात गरेको छ। 25-13ले पहिलो सेट जितेको छ। उत्कृष्ट प्रदर्शन रह्यो। सुरुवातबाट नै दबावमा राखेको थियो सुदूरपश्चिमलाई एपीएफले। विभागीय टिमले पहिलो खेलमा भने बाघ गण्डकीसँग पराजित भएको थियो। दोस्रो खेलमा भने उत्कृष्ट पुनरागमन गरेको छ एपीएफले। दोस्रो सेट सुरु हुन गइरहेको छ सुदूरपश्चिमका विरुद्ध एपीएफ क्लब। तेस्रो क्वार्टर फाइनल चलिरहेको छ आज। आजको पहिलो खेल पहिलो सेटमा 25-13ले सुदूरपश्चिमलाई स्तब्ध गरेको थियो एपीएफले। र यहाँबाट कुन तरिकाले अगाडि बढ्नेछ सुदूरपश्चिम? एपीएफ एकदमै उत्कृष्ट खेल प्रदर्शनका पहिलो बल जर्सी नम्बर 2 का खेलाडी एपीएफको लागि र पहिलो बलमै अङ्क प्राप्त गरेको छ एपीएफले 1-0। लोकेन्द्र गिरी जर्सी नम्बर 2 का खेलाडी एपीएफका लागि। उत्कृष्ट थियो यो, उत्तिकै राम्रो डिफेन्स पनि राम्रो ब्लकिङ थियो। एक अङ्क प्राप्त गरेको छ सुदूरपश्चिमले 1-1 को बराबरीमा। दोस्रो सेट तेस्रो बल कप्तान छन् महेश। शानदार अङ्क, कुनै मौका दिएनन् त्यहाँ सुदूरपश्चिमका खेलाडीलाई। 2-1 को अवस्थामा सन्तोष महता, दिनेश चन्द, विशाल भण्डारी, विशाल भण्डारी पुनः बलमा, प्रशान्त साहु, उत्कृष्ट ब्लकिङ तर यहाँ नेट टच 3-1। र यो अङ्क सुदूरपश्चिमको खातामा 2-3। सर्भिसमा जानेछन् जर्सी नम्बर 3 का प्रशान्त साहु। 3-2 को अवस्थामा रहेको छ। यो दोस्रो सेट चलिरहेको छ। उत्कृष्ट थियो तर असफल हुन पुग्यो त्यहाँ विशाल भण्डारी। यो अङ्क एपीएफको खातामा 4-2 पुनः लिडमा सुदूरपश्चिमलाई दबावमा राख्न सफल भएको छ एपीएफ विभागीय टिम। र यो अङ्क सुदूरपश्चिमको खातामा 3-4।
थियो, अङ्क बराबरीमा आएको छ, स्कोर लेभल भएको छ सुदूरपश्चिमको। 4-4 को अवस्थामा सन्तोष महता छन् बलमा। पुनः पुनः यो सन्तोष महताले प्रयास त गरेका थिए तर 5-4 को अवस्थामा रहेको छ स्कोर। आउट हुन सक्छ यो। 5-5 स्कोर लेभल। दोस्रो सेटमा सुधारिएको प्रदर्शनमा सुदूरपश्चिम। दिनेश चन्द कुनै मौका दिएनन्, ब्लकिङ हुन सक्थ्यो त्यहाँ। कप्तान महेश खत्री चुकेका छन्, निलम सिंहले सम्झाएका छन् उनलाई। 6-5। एकराज अवस्थी जर्सी नम्बर 9 का खेलाडी एपीएफका लागि। यो शानदार थियो, उत्कृष्ट अङ्क दिलाएका छन्। 6-6 को अवस्थामा एकदमै काँटाको जुधाइ यो सेट दर्शकका लागि हेर्न लायक बनेको छ। महेश सन्तोष खत्री छन् सर्भिसमा, राम्रो ब्लकिङको प्रयास गरेका थिए, चुकेका छन् त्यहाँ प्रशान्त साहु। 7-6 को अवस्थामा एक अङ्क अगाडि रहेको छ। त्यति बेला एपीएफ यो सेटमा सुनिल घरती मगर आउट बल, पुनः स्कोर लेभल भएको छ 7-7। रिक्वेस्टिङ भएको छ मिलम सिंहले सर्भिसमा, शानदार थियो, मौका दिएनन् त्यहाँ सन्तोषलाई। मिलम सिंहले सम्झाएका छन्। योगेन्द्र गिरी जर्सी नम्बर 2 का एपीएफका लागि सर्भिसमा। What a shot, what a shot थियो यो, उत्कृष्ट अङ्क जर्सी नम्बर 2 का खेलाडी सन्तोष महता, कुनै गल्ती गरेनन् त्यहाँ, हेर्न लायक थियो यो सर्ट, जोसिलो सर्ट थियो सन्तोष महताको, सेन्टर लाइनमै हिर्काएका थिए। अङ्क सुदूरपश्चिम खातामा लिड गरेको छ सुदूरपश्चिमले एक अङ्कले। 9-8 को अवस्थामा खेल। यो शानदार थियो, कप्तान महेश खत्री बिट हुन पुगे र अङ्क खोसेको छ एपीएफले। 9-9 को अवस्थामा यति बेला विशाल भण्डारी गल्ती गर्न पुगे, एक अङ्क पछाडि रहेका छन्। सन्तोष खत्रीले विशाल भण्डारीलाई केही सम्झाएका छन्।
विशाल भण्डारी तयारीमा रहेको भए यो बललाई पिकअप गर्न सकिन्थ्यो र अङ्क एपीएफको खातामा 12-12। एकदमै खराब सर्ट जसको फाइदा एपीएफलाई पुगेको छ। पुनः लिडमा एपीएफ अङ्क लिड गरेको छ एपीएफले। लोकेन्द्र गिरी केही अब्जेक्सन जनाइरहेका छन् एपीएफका। छोटो बल थियो, सन्तोष महता एकदमै प्रभावित पार्ने खेलाडी सुदूरपश्चिमका लागि। 13-13 को अवस्थामा पुनः सन्तोष नै आएका छन्। स्पाइक सर्भिस थियो, शानदार, what a shot Nilam Singh, उत्कृष्ट ब्लकिङ निलमको र अङ्क प्राप्त गरेको छ सुदूरपश्चिमले। 14-13, एक अङ्कको लिड। तराजुको जोखाइ जस्तै भएको छ यो सेट। पुनः सन्तोष महता छन्। यो सन्तोष महता यति बेला खराब सर्भिस गरेका थिए। अङ्क एपीएफको खातामा 14-14 को अवस्थामा रहेको छ। विशाल भण्डारी, सन्तोष खत्री, 15-14, एक अङ्क अगाडि। खेलाडी परिवर्तन, कप्तान गएका छन् जर्सी नम्बर 11 का महेन्द्र श्रेष्ठ एपीएफका लागि। 2 नम्बर खेलाडी लोकेन्द्र गिरी बाहिरिएका छन्। राम्रो ब्लकिङ थियो, शानदार अङ्क, 2 अङ्क अगाडि पुनः कप्तानले सहजै अङ्क दिलाएका छन्। 17-14, 3 अङ्क अगाडि। अझै स्ट्राटेजिक टाइम आउटमा आएको छ सुदूरपश्चिमले। सही समयमा स्ट्राटेजिक टाइम आउट, यहाँबाट रणनीति फरक बनाउनु पर्नेछ, अन्यथा एपीएफ यो सेट पनि आफ्नो पोल्टामा पार्न सक्छ। यसले एकदमै कन्फिडेन्सका साथ खेलिरहेको छ। पहिलो सेटमा 25-13 ले सुदूरपश्चिमलाई हराएको थियो। स्ट्राटेजिक टाइम आउट सकिएको छ। बलमा यति बेला सर्भिस गर्नेछन् जर्सी नम्बर 6 का एपीएफको तर्फबाट विशाल भण्डारी। तयारी थिएनन् त्यहाँ। दिनेश चन्द, उत्कृष्ट अङ्क 15-17। रणनीति काम लागेको छ, स्ट्राटेजिक टाइम आउटले काम गरेको छ सुदूरपश्चिमका लागि। यो उत्कृष्ट शानदार अङ्क पुनः एपीएफको खातामा 18-15 को अवस्थामा प्रशान्त साहु छुटेका थिए त्यहाँ। केके राजवस्ती र त्यहाँ सन्तोष अङ्क दिलाएका छन्। 16-18, 2 अङ्क पछाडि सुदूरपश्चिम। सन्तोष खत्री बलमा र महेन्द्र श्रेष्ठ सहजै अङ्क दिलाउन सफल कप्तान थिए एपीएफको तर्फबाट। 19-16, पुनः लिडमा एपीएफ। आउट भएको छ। 17-19, विशाल बाहिरिएका छन्। सन्तोष महता एकदमै आकर्षक खेलिरहेका थिए। सन्तोषले महत्त्वपूर्ण अङ्क दिलाइरहेका छन्। पुनः निलम सिंहबाट गल्ती हुन पुगेको छ। 17-20, 20-17। महेन्द्र श्रेष्ठ छन् कप्तान। आउट बल, अङ्क पछाडि 21-17, 4 अङ्कको लिड गरेको छ यति बेला एपीएफले। पुनः अङ्क सुदूरपश्चिमको खातामा, के अरे एपीएफको खातामा लगातार अङ्क बटुल्दै 22-17, 5 अङ्कको लिडमा एपीएफ। स्ट्राटेजिक टाइम आउटमा आएको छ सुदूरपश्चिमले, 5 अङ्क पछाडि रहेको छ। यो सेटमा जित निकालेको खण्डमा सुदूरपश्चिम अघिल्लो सेटका लागि अझ अगाडि बढ्नेछ, तर एपीएफ भने यता हाबी भइरहेको छ। पहिलो सेटमा शानदार सुरुवात गरेको थियो कप्तान महेन्द्र श्रेष्ठ। पुनः महेन्द्र श्रेष्ठ, विशाल भण्डारी, महेश खत्री, उत्कृष्ट ब्लकिङ थियो। दिनेश चन्द पुनः अङ्क एपिएफको खातामा 23-17, 2 अङ्क पछाडि यो सेटमा एपीएफ। सुदूरपश्चिमले लगातार अङ्क लिनुपर्नेछ। खराब दिनेश चन्द बललाई सम्हाल्न सकेनन्। 24-17, यो सेट लगातार सर्भिसमा छन् महेन्द्र श्रेष्ठ, टिम क्याप्टेन आउट भएको छ। 18-24, खेलाडी परिवर्तन, लगातार अङ्क लिनुपर्नेछ, अन्यथा एपीएफ हाबी हुनेछ। यो सेटमा उसले 1 अङ्क पछाडि रहेको छ। कुनै पनि गल्ती गरेको खण्डमा एपीएफले जित निकाल्न सक्छ यो सेटमा। सुदूरपश्चिम 19-14, 24, 19-24, अझै 5 अङ्क पछाडि, लगातार अङ्क लिनुपर्नेछ। सन्तोष खत्री शानदार, लोकेन्द्र गिरी अत्यन्तै प्रभावित पार्ने खेलाडी एपीएफको लागि। विशाल भण्डारी, महेश खत्री। एपीएफले यो खेललाई 25-20ले जितेको छ। दोस्रो सेट पनि जितेको छ 25-20ले। पहिलो सेटमा 25-13ले जितेको थियो भने एपीएफले दोस्रो सेट 25-20ले जितेको छ। यो सेटमा कमबेसमा अत्यन्तै भएको थियो, तर सेट भने गुमाएको छ एपीएफले। तेस्रो सेट अबको केही समय पश्चात पुनः यहाँहरूलाई हार्दिक स्वागत छ। तेस्रो सेट सुरु हुन गइरहेको छ। दुईवटा सेट सुदूरपश्चिमले गुमाइसकेको छ। एपीएफ यति बेला दुई सेटका साथमा खेलमा फर्किएको छ। उत्कृष्ट तरिकाले शानदार ब्लकिङ। पहिलो सेटको यो तेस्रो सेटमा पहिलो अङ्क प्राप्त गरेको छ सुदूरपश्चिमले। यो सेट do or डाईको अवस्थामा सुदूरपश्चिमका लागि जित्नै पर्ने दबावमा छ सुदूरपश्चिम। यो सेट खेलमा रहिरहनको लागि एपीएफले अङ्क जोडेको छ। 2-1 को अवस्थामा, 2-0को अवस्थामा यति बेला सेट 1-1 को अवस्थामा अङ्क 2-1 गल्ती गर्न पुगिरहेको छ समय समयमा सुदूरपश्चिमले। यसको नतिजा उसले भोगिरहेको छ। दोस्रो सेटमा अत्यन्तै राम्रो सुधार गर्दा पनि अन्ततः एपीएफले जितेको थियो खेल। दिनेश चन्द ब्लकिङ उत्कृष्ट थियो। 3-1 पुनः लिडमा। शानदार अङ्क जर्सी नम्बर 2 का खेलाडी सन्तोष महता। 3-2 को अवस्था, 2-3 को अवस्थामा रहेको छ स्कोर। 2मा सुदूरपश्चिम, 3मा एपीएफ। तेस्रो सेट चलिरहेको छ। दोस्रो मुख्यमन्त्री पुरुष राष्ट्रिय भलिबल प्रतियोगिताको क्वार्टर फाइनलका खेलहरू चलिरहेका छन् धनगढी रङ्गशालामा। यो शानदार थियो। विशाल भण्डारीलाई कुनै मौका दिएनन् त्यहाँ। 4-2 यो सेटमा पनि लिड गर्दै लोकेन्द्र गिरी उत्कृष्ट खेलिरहेका छन् एपीएफको तर्फबाट। बलियो थियो, कुनै मौका दिएन। जर्सी नम्बर 9 का खेलाडी एपीएफको तर्फबाट जर्सी नम्बर 9 र 6 का खेलाडी उत्कृष्ट खेलिरहेका छन्। राजकुमार निरौला, त्यसै गरी रमेश खतिवडा, सन्तोष खत्री। 6-2 को अवस्थामा अङ्क यति बेला यो सेटमा 5 अङ्कले पछाडि छ सुदूरपश्चिम। जतिजना हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। को कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। स्क्रिनमा तपाईँले देखिरहनु भएको छ सुदूरपश्चिम खेलकुद परिषदका सदस्य सचिव दीपक बहादुर सिंह यो प्रतियोगिताको आयोजक पनि हुन्। पुनः खेल भएको छ। सुरुवात यो सुदूरपश्चिमलाई अङ्क मिलेको छ 3-4। आउट हुन पुगेको थियो बल। जोसिलो खेल चलिरहेको छ। सन्तोष महता छन् बलमा। शानदार ब्लकको प्रयास थियो तर अङ्क एपीएफको खातामा 8-3। पहिलो खेल गण्डकीसँग गुमाए पश्चात एपीएफ लयमा फर्कँदै राग थियो। निलम सिंह चुकेका छन् 9-3। शानदार थियो। दिनेश चन्दले अङ्क दिलाएका छन् लामो समय पश्चात 4-9 को अवस्थामा 5 अङ्कको लिड एपीएफलाई। पुनः दिनेश चन्द शानदार। जर्सी नम्बर 6 का रुपेश राजकुमार निरौला 10-4, 6 अङ्क पछाडि छ सुदूरपश्चिम। यो सेट राम्रो जजमेन्ट अङ्क प्राप्त गरेको छ सुदूरपश्चिमले। 5-10 को अवस्थामा यति बेला उत्कृष्ट ब्लकिङ थियो तर आउट भएको छ बल। 11-5, 6 अङ्क अगाडि पुनः स्पष्ट लिड लिएको छ एपीएफले। 2 सेट जितिसकेको छ। निलम सिंह थिए त्यहाँ, सन्तोष खत्री चुकेका छन्। 12-5 को अवस्थामा 7 अङ्कको लिड। 13-5, 8 अङ्क अगाडि एपीएफ उत्कृष्ट खेल प्रदर्शन गर्दै 10-9 को अवस्थामा थियो। अङ्क गुमाएको छ 14-5, 9 अङ्कको लिड रहेको छ सुदूरपश्चिमको। गल्ती गर्न पुगेका थिए सन्तोष र दिनेश। स्ट्राटेजिक टाइम आउटमा आएको छ सुदूरपश्चिमले। खेलमा खेलको आनन्द लिँदै हाबी भएको छ यो सेटमा पनि। त्यहाँबाट लगातार अङ्क लिनुपर्नेछ सुदूरपश्चिमले यदि यो खेलमा फर्किनु छ भने। सन्तोष खत्री 15-5। डम्बर भट्टराई भित्रिएका छन्, सन्तोष खत्री बाहिरिएका छन्। डम्बर भट्टराई, प्रशान्त साहु, विशाल भण्डारी, प्रशान्त साहु पुनः लोकेन्द्र गिरी। ब्लकिङ हुँदै आउट भएको थियो बल। 16-5, 11 अङ्कको लिड। कप्तान महेन्द्र श्रेष्ठ भित्रिएका छन्, लोकेन्द्र गिरी बाहिरिएका छन्। सहज जिततर्फ यो सेटमा पनि एपीएफले 11 अङ्कको लिड गरेको छ। 17-5, 12 अङ्कको लिड। खेलाडी परिवर्तन, 10 नम्बर बाहिरिएका छन्, 12 नम्बर भित्रिएका छन्। दिनेश चन्दलाई बाहिरिएको छ। 8 नम्बरका खेलाडी पुनः 10 नम्बर सुरेन्द्र खड्का भित्रिएका छन् भने कप्तान महेश खत्री बाहिरिएका छन्। आउट बल यो 6-17। मौका पाएको थियो, त्यो मौका पनि गुमाएको छ। सन्तोष महता बाहिरिएका छन्। 14 नम्बर खेलाडी वीरेन्द्र विकी उत्कृष्ट खेलेका थिए, आज मौका पाएका थिएनन्। यहाँ एपीएफले पनि लगातार चेन्ज गरिरहेको छ। 5 नम्बर भित्र आएको छ भने 7 नम्बर खेलाडी बाहिरिएका छन्। आउट बल 7-18। जर्सी नम्बर 10 का सुरेन्द्र खड्का शानदार ब्लकिङ थियो तर अङ्क प्राप्त गरेको छ सुदूरपश्चिमले। 8-18 को अवस्थामा, 8-18को अवस्थामा 9-18, 2 अङ्क लगातार सुदूरपश्चिमले प्राप्त गरेको छ। सुरेन्द्र भट्ट पुनः सर्भिसमा, उत्कृष्ट विशाल भण्डारीको प्रशान्त साहु शानदार अङ्क 10-18, 4 अङ्क लगातार लिएको छ सुदूरपश्चिमले। यो सेटमा के सुदूरपश्चिम फर्कन सक्छ? 8 अङ्क अझै पछाडि छ। 19-10, पर्नेछ यो खेलमा फर्कनको लागि। एपीएफ हाबी भइरहेको छ। दुई सेट, पहिलो सेट र दोस्रो सेट एपीएफले जितिसकेको छ। बन्दर भट्टराई, प्रशान्त साहु, उत्कृष्ट, वीरेन्द्र विके गजबको 12-19 वीरेन्द्र विकेले उत्कृष्ट अङ्क दिलाएका छन्। 20-12 एपीएफले अङ्क पाएको छ। राम्रो ब्लकिङ। 21-12। 4 अङ्क पछाडि यो खेलमा एपीएफ सेमिफाइनलको यात्रा तय गर्नेछ। शानदार 13-21 लगातार अङ्क लिनुपर्नेछ। जर्सी नम्बर 13 का खेलाडी भित्रिएका छन्। मिलन सिंहलाई बाहिर पठाएका छन्। सुरेन्द्र घाट भित्रिएका छन् सुपरका लागि। वीरेन्द्र विके छन् यति बेला सर्भिसमा। 22-13 को अवस्थामा सेमी फाइनल नजिक एपीएफ। 14-22। गल्ती गर्दाखेरि प्रशान्त भण्डारी। 23-14। बन्दर भट्टराई। 15-23। 24-15, एक अङ्क पछाडि यहाँबाट एपीएफ सेमिफाइनलको यात्रा नजिक। यो अङ्क प्राप्त गरेको खण्डमा सेमिफाइनलको लागि तयार हुनेछ नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी सेमिफाइनल पुगिसकेका छन्। अङ्क प्राप्त गरेको छैन। 16-24 लगातार अङ्क लिनुपर्नेछ यो खेलमा फर्किनु छ भने नेपाल। वीरेन्द्र विक र 25-16ले यो खेल जित्दै एपीएफ सेमिफाइनलमा पुगेको छ। 25-16, 25-16ले खेल जितेको छ। यो सेटमा।
13ले जितेको थियो, दोस्रो 25-20ले। एकदम शानदार सेट रहेको थियो, उत्कृष्ट प्रतिस्पर्धा रहेको थियो भने तेस्रो सेट 25-16ले एपीएफले जित्दै सेमिफाइनलको लागि तयार भएको छ। सुदूरपश्चिम प्रतियोगिताबाट बाहिरिएको छ। हामी स्क्रिनमा देख्न सक्छौँ बिदाई गर्दै सुरुवातबाटै दबावमा राख्न सफल भएको थियो। अब केही समय पश्चात बागमती प्रदेशका विरुद्ध गण्डकी प्रदेशले खेल्नेछ।